निर्मला पन्त प्रकरण चाहिँ साह्रै गिजोलिएको प्रकरण हो। अब खेम भण्डारीलाई अहिले गिरफ्तार गरेको छ सकिन्छ र बालनको टिम चाहिँ नि काँक्रा चोरेर आफू खाने र बिहाहरूको टाउकोतिर अथवा गालातिर टाँस दिएर हिजो चाहिँ 35 वर्षमा यस्तो भएको छ भन्दै कमाउ धन्दा, लुटको धन्दा र भट्टी एकता गर्ने सन्दर्भमा चाहिँ हामी सैद्धान्तिक रूपमा कम्प्रोमाइज गर्दैनौँ, पार्टीको नाममा कम्प्रोमाइज गर्दैनौँ, हिजोको जस्तो दुई अध्यक्ष बनाउने प्रणालीमा कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको हो।
भनेपछि एमाले नै आउनु पर्यो भन्ने गरौँ न म सर। जस्तै हामी किन आज 100 दिन पुग्यो ठ्याक्कै 20 गते होइन, ठ्याक्कै सकारात्मक कामबाट सुरु गरौँ। सकारात्मक काम चाहिँ 1 2 3 ठ्याक्कै ल सकारात्मक काम चाहिँ के गर्यो त्यसरी भन्नुहोस्
अब जालन्धरको शिवजीले चाहिँ जालन्धरले एउटा आशीर्वाद के दिए भने तिमीले जसको टाउकोमा हात राख्यो त्यो ध्वस्त हुन्छ भनेर दिए। यो अघिल्लो जनमत भनेको बालेन र सुदन गुरुङ अथवा रासोपालाई जनताले त्यो खालको दिएका हुन्, तर उनीहरूले चाहिँ के गर्यो भने जसले आशीर्वाद दियो उनीहरूकै हातमा राखे। सुकुम्बासी गरिबहरूले भोट हाले, उनीहरूलाई नै घरबार विहीन बनाए, घर भत्काए। ट्रेड युनियन कर्मीहरू, युवाहरू, विद्यार्थीहरूले भोट दिए, उनीहरूमाथि नै जाइ लागे। व्यवसायीहरू, उद्योगीहरू, निर्माण व्यवसायीहरू अथवा सेयर मार्केटका सरकार राख्नेहरूले उनीहरूलाई समर्थन गरे, उनीहरूमाथि नै उनीहरू जाइ लागेका छन्। पछाडि अन्ततोगत्तो चाहिँ शिवजीको आशीर्वाद चाहिँ असफल भयो। अब तिम्रो टाउकोमा हात राख भनेर विष्णुले भनेपछि जालन्धरले चाहिँ आफ्नै टाउकोमा हात राख्दाखेरि आफै समाप्त भएको जस्तो अब यो सरकार चाहिँ नि यी साथीहरू आफ्नै टाउकोमा हात राखेर सकिँदैछन्। अब यिनीहरूले सकारात्मक काम के गरे भन्ने कुरा चाहिँ मैले देखाएको छैन कि न पुँजीगत खर्च बढेको छ, न पेट्रोलियम पदार्थको मूल्य कन्ट्रोलमा आएको छ अन्तर्राष्ट्रिय बजारमा घट्दा पनि, न यिनीहरूले महँगी 35% बढाएका छन्, न त्यो घटेको छ, न भारतसँगको सम्बन्धलाई व्यवस्थित गर्न सकेका छन्। भारतले हाम्रो सीमा चाहिँ नि मिचेको भनेर जनताले भनिरहेको भए उनीहरूले चाहिँ उल्टो हामीले चाहिँ मिचेको भनेर हल्ला गरिरहेका छन्। सदनमा बालेनजी फेस गर्न सकिरहेका छन्। एउटा निलो के अरे महिलाहरूलाई चलाउने निलो बस भनेर चाहिँ एउटा नाटक चाहिँ देख्यौँ हामीले। त्यो सादा बस, हरियो सादा बसलाई निलो रङ लगायो, जसको नामै सादा छ त्यसलाई त सादा हुन देऊ न, त्यसलाई निलो रङ पोतेर भ्रममा नपारेर भने सदनभित्र निलो रङ पोतेर सभामुखले निलो टोपी लगाएर हास्पद छन्। विभिन्न खालका युनिभर्सिटीका भिसीहरू बनाउने कुरामा हिजो अरूलाई झोलेर चाहिँ राजनीतिक प्रभाव गरेर भन्थे, अब त्यो सबै उनीहरूले त्यही खालका गरेका छन्। यसरी सकारात्मक काम त मलाई लाग्छ बालेन सुदनलाई भन्नुभयो भने पनि यो चाहिँ सकारात्मक काम गरेर भन्न सक्ला जस्तो मलाई चाहिँ लाग्छ।
होइन सर। अघि तपाईँले भन्नुभयो सेयर मार्केट चाहिँ यसरी घट्दैछ, विष्णु पौडेल चाहिँ नहुँदै गर्दा, किनभने हामीले देखेको पनि हो सेयर मार्केटले एक्कासी उछाल लिन्थ्यो। तर यहाँ भनाइ के छ भने अहिले यो सेयर मार्केट चाहिँ शुद्धिकरण, किनभने त्यतिखेर एउटा बिचौलियाको पक्षमा थियो सेयर मार्केट। अब अहिले चाहिँ जब चाहिँ विष्णु पौडेल पक्राउ भयो अथवा चाहिँ रासोपाको सरकार आउने बित्तिकै जुन त्यो ठुलो बिचौलियाहरू छ उनीहरूको भावाभागको कारणले सानो लगानीकर्ता मारमा पर्यो भन्ने भनाइ छ।
अब स्वर्णिम वाग्ले जसले आफूले निकै विद्वान दाबी गर्छन्, यद्यपि उनी कति विद्वान हुन्, उनको युएनमा खेलेको भूमिका के हो, भियतनामसँग उनको वैवाहिक सम्बन्धको कुरा के, यो धेरै ठाउँको छलफलको विषय होला। उनले नै के भने पनि 72 सालदेखि 82 सालसम्मको नेपालको आर्थिक प्रगति चाहिँ नि निकै उपलब्धिमूलक हो भनेर, त्यो भनेको केपी ओलीको कार्यकाल थियो र एमालेको कार्यकाल थियो, संविधान नेपाल र सुखी नेपालीको हाम्रो अभियान थियो र त्यसको परिणाम हो। र आज उनीहरूले जुन ढङ्गले व्यवसायमाथि, जुन ढङ्गले उद्योगीमाथि, जुन ढङ्गले निर्माण व्यवसायमाथि र सेयर मार्केटमाथि हमला गरिरहेका छन् र आज मात्र पनि उनी के भन्दैछन् भने नेपाललाई चाहिँ ओएनएफबाट चाहिँ ग्रे लिस्टबाट हटाउने कुराको हामी अभियान चलाउने भन्दैछन् एकातिर। अर्कोतिर चाहिँ नि रवि लामिछाने, जीबी राई र छवि जीहरूको चाहिँ नि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी जस्ता मुद्दा, गम्भीर प्रकृतिका मुद्दाहरू चाहिँ फिर्ता लिने प्रक्रियामा छ। अब ग्रे लिस्टबाट चाहिँ उल्टो ब्ल्याक लिस्टतर्फ मुलुक जाँदैछ भन्ने देखिँदैछ। त्यसो भएको हुनाले अहिले जुन ढङ्गले हामीले सुशासन दिन खोजेको, हामीले चाहिँ ठुला व्यवसायहरूलाई दबावमा राखेको, हामीले भ्रष्टाचार नियन्त्रण गर्न खोजेको भन्ने जुन भाष्य यिनीहरूले क्रिएट गर्न खोजेको गलत छ। किनभने तपाईँले जर्मनी कम्पनीले ठेक्का गरेको यी पासपोर्टको सन्दर्भमा 7 अर्ब घोटाला भयो भनेर संवैधानिक आयोगको अख्तियारका प्रमुख लगायतलाई 7 घन्टा बालुवाटारमा राखेर, जो चाहिँ हिजो कल बाइपासको प्रसङ्गमा बङ्गलादेशका एउटा विवादित व्यक्तिसँग जेल परेका उनका सल्लाहकार चाहिँ कुमार बेल लगायतका व्यक्तिहरूको डिजाइनमा जे काम गरे, अब मैले सुनेअनुसार चाहिँ रविजी र परराष्ट्र मन्त्रीले चाहिँ पछिल्लो उनीहरूले टेन्डर रद्द गरेर जुन अरबौँको चलखेल गर्न खोजेको थिए त्यो रोके भन्छ। त्यो रोकेको सन्दर्भसँग हेर्ने हो भने रवि र चाहिँ नि अहिलेको चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ राम्रो काम गरे भन्न सकिन्छ। र बालनको टिम चाहिँ नि काँक्रा चोरेर आफू खाने र बिहाहरूको टाउकोतिर अथवा गालातिर टाँस दिएर हिजो चाहिँ 35 वर्षमा यस्तो भएको छ भन्दै कमाउ धन्दा, लुटको धन्दा र भ्रष्टाचारलाई संस्थागत गर्ने कुरा गरिएको छ। र उनीहरूले अहिले जुन अर्थनीति अवलम्बन गरेका छन्, जुन खालको निर्माण नीति अवलम्बन गरिरहेका छन्, त्यो चाहिँ एकदम असफल सिद्ध भएको छ र सारा उद्योग व्यवसाय चाहिँ देश छोडेर विदेश भाग्ने एउटा परिस्थिति सिर्जना गर्दछन्। त्यसले चाहिँ मुलुकको अर्थतन्त्र प्रगतिमा जाँदैन र मुलुक उन्नतिमा जाँदैन।
जस्तै महेश सर, अहिले तातो यो हट न्युज बनिरहेको छ निर्मला पन्त काण्ड होइन, त्यतिखेर बलात्कार हुँदाखेरि त्यतिखेर जतिखेर घटना घटेको थियो त्यस लगतै 2014 सालमा नेकपाको झन्डै 2/3 बहुमतको सरकार बनेको थियो। तर अहिले एकाएक त्यो घटना एकदम आकाशमा आइरहेको छ होइन। त्यो र त्यतिखेर तपाईँहरूले त काम गर्न सक्नु भएन नि होइन, बलात्कारीलाई फाँसी दिन सजाय दिन सक्नु भएन। अहिले त ठ्याक्क त्यसको फाइल ओपन भएर त लगभग लगभग त्यो बलात्कारीलाई चाहिँ समाउने अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ नि सर, यसलाई कसरी लिनु?
निर्मला पन्त प्रकरण चाहिँ साह्रै गिजोलिएको प्रकरण हो। अब खेम भण्डारीलाई अहिले गिरफ्तार गरेको छ। तत्कालीन त्यहाँको एसपी अथवा चाहिँ अहिलेको एसपी अङ्गुर जीसीजी जो अनुसन्धानमा संलग्न हुनुहुन्थ्यो, उहाँहरूले एक ढङ्गले अपराधी पत्ता लगाइसकेको सन्दर्भमा खेमजीले मेरो भिनाजु हो भन्दै उनीहरूले हाई प्रोफाइलका व्यक्तिहरूको नाम बदनाम गरेर अनुसन्धानको प्रक्रियालाई फरक ढङ्गले चाहिँ किताब नभिजेको के भएको के भएको भन्ने खालको परिस्थिति बनेर त्यतिखेर रमेश लेखक लगायतका कङ्ग्रेसको नेताहरूले पनि आफूलाई मन नपरेको मान्छेलाई चाहिँ समात्नको लागि।
चाहिँ ठुलो आशा भरिएको थियो। फेरि यसमा चाहिँ केपी शर्मा ओलीको चाहिँ अभिव्यक्तिलाई लिँदा फेरि हुन्न कि जस्तो कार्यकर्ताहरू फेरि अर्को निराशा आए जस्तो देखिएको छ। यसलाई कसरी लिइराख्नु भएको छ र के छलफल भइरहेको छ?
अब वाम एकताको सन्दर्भ चाहिँ के जोडेर हेर्नुपर्छ भने स्वर्णिम वाग्लेजीले सदनमा जवाफ दिँदा चाहिँ दलाल पुँजीको सेवा गर्ने हामी कम्युनिस्टहरू होइनौँ भनेर उनले भनेका छन् र उनको कम्युनिस्टहरूप्रतिको कति घृणा छ र कति धेरै उनले चाहिँ नि आधारभूत वर्गलाई चाहिँ यिनले चाहिँ अपहेलना गर्छन् भन्ने कुरा स्पष्ट भएको छ।
अपहेलना
र दलाल नोकरशाहीहरूलाई चाहिँ यिनले सपोर्ट गर्छन्, किनभने बिआइडीको 780 भन्दा बढी गाडीहरू जुन रोकियो, वास्तवमा बालेन र के अरे यो स्वर्णिम वाग्लेहरूले 3 खर्बभन्दा बढीको मिलोमतोमा के 3 अर्बभन्दा बढीको मिलोमतोमा टुङ्ग्याए भनेर विषयवस्तु आएको छ। यो भोलिका दिन अनुसन्धान हुन्छ नै। अहिले साथीहरू शक्तिमा भएको अनुसन्धान नगर्लान्। बिआइडी कम्पनीले चाहिँ 3 अर्बभन्दा बढी घुस खुवाएपछि त्यो चाहिँ उनीहरूले सुचारू गरे भनेर भनिन्छ र दलाल नोकरशाहीको सेवा यिनीहरूले गरिरहेका छन्। अर्को सुकुम्बासी गरिब किसानहरूलाई चाहिँ बालेनले जुन खालको आक्रमण गरिरहेको छ, यिनीहरूले किन कम्युनिस्टहरूको विरोध गर्छन् भन्दा कम्युनिस्टहरूले नेपालको जुन हिजो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले हामीलाई गरिबीको रेखामुनि रहेको देश र अल्पविकसित मुलुक भनिरहेको सन्दर्भमा के अरे अविकसित मुलुक भनिरहेको सन्दर्भमा पछिल्लो बेलामा हामी अल्पविकसित मुलुकमा प्रवेश गऱ्यौँ, तर यिनीहरूले अल्पविकसित मुलुक हो भनेर पनि घोषणा गरेका छन्। किनभने हिजो राज्यले ऋण लियो, ऋण लिन हुँदैन भन्ने मान्यता बोक्ने साथीहरू आज जताततै ऋणको चाहिँ भिख मागिरहेका छन् र उनीहरू एकदम दोहोरो नीति लिएर आइरहेका छन्। त्यसो हुँदाखेरि कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्नु आवश्यक छ। हिजोको एकता विभाजित भएको कारणले चाहिँ नि ठुलो भ्रम सिर्जना गरेर नवउदारवादी शक्तिहरू आएका छन्, रवि बालेनले त्यसको लाभ लिएका छन्। त्यो कारणले हामी अहिले कार्यगत एकता गर्छौँ। पार्टी एकताको चरणमा अहिले हामी पुगिसकेका छैनौँ। हाम्रो अध्यक्षज्यूले भन्नुभएको चाहिँ पार्टी एकता गर्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टीको नाम जो चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा इतिहास र एकतासँग जोडिएको नाम छ, हाम्रो पार्टीले अवलम्बन गरेको मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको सिद्धान्त निकै लामो अभ्यास पछाडि हामी त्यो ठाउँमा आएका छौँ। हिजो प्रचण्डले अभ्यास गरेको प्रचण्ड पथ उनले छोडेर शान्तिपूर्ण सङ्घर्षमा उनी आइसकेका छन्। त्यसमा पार्टी एकता गर्ने सन्दर्भमा चाहिँ हामी सैद्धान्तिक रूपमा कम्प्रोमाइज गर्दैनौँ, पार्टीको नाममा कम्प्रोमाइज गर्दैनौँ, हिजोको जस्तो दुई अध्यक्ष बनाउने प्रणालीमा कम्प्रोमाइज गर्दैनौँ
मान्छे एमाले नै आउनु पर्यो
त्यो
भन्नुभएको हो।
भन्ने भन्नुभयो,
त अड्डी कसेको भइगयो नि, त्यसो भने त एमाले नै रहनुपर्छ भनेपछि एमालेमा प्रवेश गराउने भन्नुभयो।
अब हामीले त्यो त तपाईँहरू स्पष्ट बुझ्नुहुन्न, कार्यगत एकता चाहिँ हामी गर्छौँ। अहिले पार्टी एकता गर्ने सन्दर्भमा चाहिँ नि नेकपा एमाले हाम्रा आधारभूत सिद्धान्तहरू, हाम्रो पार्टीको नाम र हाम्रो पार्टीको अध्यक्ष र चुनाव चिन्ह फेरेर चाहिँ एकता गर्दैन।
पार्टीको चुनाव चिन्ह भनेपछि यो एकता सम्भव नै हुने जस्तो देखिएन।
अब मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टीबाट आफूलाई स्थापित गरेका नेताहरू जुन खालको चाहिँ तीव्र ओह्रालो यात्रामा कम्युनिस्ट पार्टीहरूले लान खोज्दैछ, यो कुराहरूलाई उहाँले सही ढङ्गले विश्लेषण गर्नुभयो भने हामीले अगाडि सारेका अवधारणामा पार्टी एकता हुन्छ।
अब यो तपाईँहरू अब पार्टी पुनर्गठन, पुनर्विचार होइन अथवा पुनर्संरचना जे भने पनि पुनर्जागरणमा चाहिँ हुनुहुन्छ होइन।
पुनर्जागरण।
त्यो हुँदै गर्दाखेरि तपाईँहरूको पहिलाको विधान थियो जस्तै 70 वर्ष उमेर हद र 2 कार्यकालभन्दा अध्यक्ष हुन नपाउने, त्यति हुँदाखेरि तपाईँहरूले त्यतिखेर तपाईँहरूको उभार थियो, जनमत थियो, पार्टी पनि त्यही हिसाबले चाहिँ सुसङ्गठित थियो।
त्यो विधान हट्ने बित्तिकै अहिले जुन हिसाबमा आयो नि त पार्टी यसरी ग्राफ घट्न, त्यसलाई पनि त पुनः संरचना गर्ने अथवा त्यही विधानलाई नै अघि सार्ने पनि भनेर चाहिँ पुनः विचार गर्नु भए भएन।
पार्टीको विधान संशोधन गर्ने प्रक्रिया हुन्छ, प्रत्येक 5 वर्षमा विधान महाधिवेशन हुन्छ, त्यसपछि पार्टीको राष्ट्रिय महाधिवेशन हुन्छ। हामीले विधान महाधिवेशन गरेको गत भदौ 22 गते हो, 23 र 24 गते जेनजी मुभमेन्ट भयो र त्यतिखेर 70 वर्ष कार्यकाल र दुई अवधिको सन्दर्भ हामीले किन हटायौँ भने उमेरका कारणले मात्रै अथवा एउटा समूहले मात्रै नेतृत्व गरेर कुनै पनि देश अगाडि बढ्न सक्दैन र उमेर भनेको एउटा प्राविधिक अङ्क मात्रै हो। अमेरिकाको जोन बाइडेन जो पूर्व राष्ट्रपति उनी 86 वर्ष भए, अहिले डोनाल्ड ट्रम्प पनि मलाई लाग्छ 80को रेन्जमा पुगिसकेका छन्, मोदी पनि अहिले 76 वर्ष पुगिसकेका छन्, यता सी जिनपिङ पनि 77 78 कति पुगे। यसको मतलब के हो भन्दाखेरि चाहिँ मैले जेठा मान्छेहरू चाहिँ योग्य, युवा अयोग्य भन्न खोजेको होइन कि हामीले चाहिँ पार्टीको नेतृत्व चाहिँ उमेर हद र प्राविधिक कारणले मात्रै निर्धारण हुँदैन भन्ने सन्दर्भसँग त्यो कुरा हटायौँ। अब आउँदो विधान महाधिवेशन हामी फेरि 5 वर्ष पछाडि गर्नेछौँ, त्यो विषय एजेन्डा हुनसक्छ र नेतृत्व चयनको विषय पनि हामीले 6 महिना पनि भएको छैन। पुस 3 गते हाम्रो पार्टीले चाहिँ
5 वर्षसम्म ओलीजी, केपी ओली नै हुनुहुन्छ होइन अध्यक्ष।
मङ्सिर 27 गते हामीले महाधिवेशनको उद्घाटन गऱ्यौँ, पुस 30 गते हाम्रो परिणाम आएको हो। त्यसो हुँदाखेरि अहिले 6 महिनामै पार्टीको केन्द्रीय नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा यो बाहिर चलाइएका हावादारी गफ हुन्, यो कुरा पनि हुँदैन र हामी क्रम भङ्गता होइन, क्रमबद्धताभित्रको क्रमभङ्गतामा विश्वास गर्छौँ। त्यसो भएको हुनाले तपाईँले भनेका यी एजेन्डाहरू चाहिँ आजका हाम्रा एजेन्डाहरू होइनन्, यो चाहिँ आउँदो 5 वर्ष पछाडिको चाहिँ महाधिवेशनको एजेन्डाहरू हुन्, हामी त्यही बेला छलफल गर्छौँ। विष्णुप्रसाद पौडेल भन्ने चाहिँ जो विष्णु पौडेलसँगै उम्मेदवार थिए, प्रतिस्पर्धी उम्मेदवार काङ्ग्रेसको तर्फबाट, उनले चाहिँ बुटोलमा चाहिँ एकजना शशि पौडेल भन्ने जो कृषि व्यवसायी थिए, उनले कृषि फर्म खोलेका थिए र उनको 35 बिघा जग्गा चाहिँ विष्णु पौडेलको भने दिएको बयानका आधारमा चाहिँ समातेको छ। यो प्रतिशोधपूर्ण हो, यो अधिनायकवादी कुरा हो र यो चाहिँ आग्रहपूर्ण कुरा हो, किनभने त्यही मालपानीको 8 करोडको गाडी चढ्ने बालेनलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो गाडीले राजस्व नतिरेको, भन्सा छरेको अथवा भन्सा छुट दिएको जे विषय थियो अहिले चाहिँ अख्तियारका प्रमुख आयुक्त लगायतलाई थुनेर चाहिँ त्यो कर छुट दिलाउने र त्यसलाई तामेलीमा राख्ने काम बालेनहरूबाट भएको छ। र सुदन गुरुङले दीपक भट्टको जुन खालको सेयर लिएका छन् र त्यही विषयमा उनी राजीनामा पनि दिनु पर्यो। पछि आफै धामी आफै बोक्सी भएर उनले जुन सफाइ पाएको नाटक गरेर त्यो प्रतिवेदन सार्वजनिक नगरिकन फेरि गृहमन्त्री भएका छन्। यो विषयको एक एक हिसाब हुन्छ, समयले बताउँ दिन्छ यसको सबैको हिसाब।
नेकपा एमाले यसको हिसाब किताब राखेको छ, गर्छ।
जे कुरा अहिले बालेन सरकारले एमाले माथि प्रतिशोध साध्दै एमालेका हामीलाई केन्द्रित गर्दै जे जे कुरा गरिएको छ यसको समय सबैभन्दा बलियो उपचार गर्ने औषधि हो, त्यही भएर यसको सबैको हिसाब हुन्छ।
फेरि यति बेला फेरि एमाले फेरि एकीकृत छैन, फेरि जस्तै अब चाहिँ तपाईँको सचिव उपमहासचिव योगेश भट्टराई, गोकुल बास्कोटाहरू फेरि असन्तुष्टि जनाइरहनु भएको छ, नेतृत्व पनि फेर्नुपर्छ भनिरहनु भएको छ। अधिकांश नेताहरू, अधिकांश तपाईँकै पार्टीको पदाधिकारीहरू पनि अब त्यतिखेर एकजुट हुनुपर्ने होइन यतिखेर।
एउटा जीवन्त पार्टीमा अलिअलि यदि तपाईँले एकदम सही कुरा गर्नुभयो, एउटा जीवन्त पार्टीमा फरक मतहरू हुन सक्छन्, तर आउँदो केन्द्रीय कमिटीको बैठकमा तपाईँले महसुस गर्नुहुनेछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्षमा, एमाले अवलम्बन गरेको मार्क्सवादी लेनिनवादी जनताको बौद्धिक जनवादको पक्षमा, यसका कार्यक्रमको पक्षमा, यसले अगाडि सारेका सम्पूर्ण गतिविधिको पक्षमा चाहिँ 2/3 भन्दा बढी मतले चाहिँ यसलाई अनुमोदन गर्छ र कतिपय साथीहरूको फरक मत छ र ती मतहरूलाई सम्मान गर्दै उहाँलाई सम्झाउँदै पार्टीभित्र उच्च तहको एकता प्रकट गर्दै अहिलेको चाहिँ अधिनायकवादी, लोकतन्त्र विरोधी, प्रतिशोधी र उच्च महत्वाकांक्षा बोकेको राष्ट्रलाई स्वाहा पार्दै आफू बलियो हुन खोजेको बालेन सरकारलाई समाप्त गर्ने कुरामा नेकपा एमाले सशक्त ढङ्गले अगाडि बढ्छ।